एपेक्स यहाँ छ। गाइस, मेरो हेन्जुलको अब चारमा यसलाई हाल्नुपर्छ, कपिराइट चाहिँ नदिनु है। Hello guys, welcome back to my new vlog. This is day 5. आज चाहिँ मसँग भ्लग बनाउने कन्टेन्ट लो टुक्ने आज पनि कन्टेन्ट छैन भन्छ भन्दा पनि आज मैले स्टार्टै गरेको थिइनँ क्या बिहानदेखि। अनि अब गर्नुपर्ने छ, टेन्सन भइसक्यो मलाई के बनाउनु भनेर। मैले चाहिँ बिहानदेखि आएर होइन यहाँनिर पुरै एउटा बिहेको भिडियो सकिसकेँ, मतलब हिजो बनाउँदै आएको थिएँ, आज चाहिँ कम्प्लिट भइसक्यो। अनि यो चाहिँ अर्कै हल्दी मेहन्दीको बनाउँदैछु अहिले चाहिँ म। अनि यहाँभित्र चाहिँ उयो के अरे इन्डोर सुट हुँदैछ। ओभर गाह्रो हुन्छ क्या सुट गराउनु चाहिँ। बनाउनै बिर्सेछु झन्डै युट्युबमा क्या।
बनाउनै दादा खिच्नु आएर अझै मेरो हात चाहिँ ननिकाल्नु त्यति हो।
दीक्षित दाई पनि केटाकेटी जस्तो देखिनु हुँदो रहेछ इन्डोर सुट गर्दा। टाइमिङको पर्खाइमा हाम्रो दाई। देख्नुभयो गाइस कस्तो गाह्रो हुन्छ इन्डोर सुट, कतिखेर एउटा टाइमिङ हुन्छ नि। सबभन्दा गाह्रो चाहिँ बेबीहरूकै हुन्छ क्या गाइजहरू, ओभरै गाह्रो हुन्छ क्या। कतिखेर चाहिँ होइन उनीहरूको दिमागमा के चलिरहेको हुन्छ, के हो के हो, कतिखेर हाँसिदिन्छ कतिखेर रोइदिन्छ होइन, ओभरै गाह्रो हुन्छ क्या। हाम्रो स्टुडियोदेखि चाहिँ हाम्रो यो दमकको पशुपति मन्दिर पनि देखिन्छ होइन, हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो मन्दिर यहीँ माथि बोर्ड हालिदिनु भएको छ क्या दाइले, दामी देखिन्छ जस यहाँनिर बिएसए भयो भने। बोर्ड होइन भाइ, कस्टमर पल्काउने तरिका।
मरना क्या भोसड़ी के, मरना तेरे को डर नहीं लगता?
गाइज हाम्रो चिया खाने बेला भयो। अङ्कल दुईवटा दुधको होइन अनि एउटा रातो। गाइज म मेरो मिनी भ्लग एडिट गर्नको लागि यहाँनिर आएको होइन, किनभने त्यहाँनिर हल्लै हल्ला छ नि त। आज चाहिँ म तपाईँहरूलाई डाभिन्चीबाट चाहिँ कसरी कलर करेक्सन गर्न सकिन्छ त। सबैभन्दा सुरुमा चाहिँ हामीले डाभिन्चीलाई खोल्नुपर्ने हुन्छ होइन। त्यस पछाडि चाहिँ हाम्रो डाभिन्ची रिजल्भ यसरी खोलिन्छ होइन। गाइजहरू just look at the setup. अनि एकछिन पछाडि चाहिँ हाम्रो यस्तो देखिन्छ होइन। यस्तो देखिसकेपछि भनेको चाहिँ हामीले यहाँनिर अब नयाँ प्रोजेक्ट खोल्नु पऱ्यो नि त। यस्तो देखिन्छ कुछ आइटमहरू। अनि त्यस पछाडि हामीले न्यू प्रोजेक्ट गर्नुपर्ने हुन्छ होइन। अब हामीले प्रोजेक्ट खोल्नुपर्ने छ नि त, सबभन्दा सुरुमा त प्रोजेक्ट खोल्नु पऱ्यो। अनि हामीले यहाँनिर न्यू प्रोजेक्ट हेर्न सक्नुहुन्छ, न्यू प्रोजेक्ट थिच्ने। अब नेम लेख्नु पऱ्यो, प्रोजेक्टको नेम भेन्टी भिडियो लेख्दै प्रोजेक्टको नेम क्रिएट गर्नु होला। सुरुमा केही बुझेन नि होइन, यस्तै हुन्छ गाइजहरू सुरुमा यो के हो के हो हुन्छ नि, केही बुझिँदैन क्या। त्यो गाइज तपाईँहरूलाई पनि डाभिन्ची चलाउन मन छ र यहाँदेखि कलर करेक्सन गर्न मन छ भने चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोला होइन। तपाईँहरूलाई म एकदम दामी तरिकाले बुझाएर अर्को भिडियोमा हालिदिनेछु। गाइज अब फोटो खिच्न आँटेको छौँ अनि भिडियो पनि लिन आँटेको छौँ। एपेक्स यहाँ छ, दाइ यहाँ हुनुहुन्छ। अब फोटो खिच्छु कि अनि मेरो केटाहरूले बोलाएर इम्पोर्टेन्ट काम छ अरे। सो गाइज यतिखेर चाहिँ म स्टुडियोबाट निस्किएँ होइन। अनि साथीले फोन गरेर आइज न ओभर इम्पोर्टेन्ट काम छ भनेर बोलायो होइन। अनि म त्यहाँनिर त्यस्तो इम्पोर्टेन्ट सुट छोडेर मैले आएँ होइन, निस्किएँ होइन। अनि टक्कसँग अहिले चाहिँ जाँदैछु म। गाइज मेरो हेन्जुलको बहिनी हाम्रो धुरन्धरमा अब चारमा यसलाई हाल्नुपर्छ होला। गाइजहरू काम चाहिँ ओभरै इम्पोर्टेन्ट थियो होइन, जे होस् यो र म मिलेर सल्भ गरेर आयौँ होइन। जे होस् स्क्याम चाहिँ दामीवाला भयो क्या हामीसँग। हाम्रो दीक्षित दाई पनि पहिलाको भ्लगर हो, रिटायर भ्लगर। गाइज म चाहिँ यहाँदेखि स्टुडियोदेखि अब निस्केको कि अब भोलि आउँछु, भोलि चाहिँ हाम्रो सुट छ कि अब भोलिको भिडियोहरू बनाउनु पर्छ होला। अहिले चाहिँ म स्टुडियोबाट निस्केको होला।